र त्यो एउटा तर्क भन्न सकिन्छ, नेपालकै नागरिकता भएकै केही मान्छेले उठाएका छन् नि कुरो भन्न सकिन्छ। अरूको कुरो केही उठाइदिएका छन्। अब यस्तो एनजिओ या गैर एनजिओ प्रत्यक्ष वा परोक्ष विभिन्न खालका प्रतिनिधित्व गर्ने हितहरूका प्रतिनिधित्व, विचारहरूका प्रतिनिधित्व, उद्देश्यहरूका प्रतिनिधित्व गर्ने त्यस्ता व्यक्ति वा समूहहरू हुन सक्छन्। तर यो नेपाल राष्ट्रको हितमा, राष्ट्रको एकताको पक्षमा छैन, त्यसकारण यो अनुपयुक्त छ। उनीहरूले खुब रट लगाइरहेका छन्, यो चुनाव गराउन यो चाहिन्छ, हुनैपर्छ भनेर, यो नभई चुनावै हुँदैन भनेर। चुनावसँग यस प्रस्तावको कुनै सम्बन्ध छैन। यस प्रस्तावबाट देशमा विशृङ्खलता ल्याउने, देशमा अराजकता मचाउने, असन्तुष्टि बढाउने, वैमनस्यता बढाउने, विरोध, आन्दोलन र अशान्तिको स्थिति सिर्जना गर्ने उद्देश्य यसभित्र लगिएको छ। यो हुने हो भने झन् त्यसले विकराल स्थिति पैदा गर्छ। जहाँ प्रदेशभरि जनता उत्रिएका छन् विरोधमा, त्यो केही होइन, अनि त्यो चाहिँ आन्दोलन भएन। चारजना विस्थापित तत्त्वहरूले अरूका एजेन्डा बोकेर यो सञ्चार माध्यमहरूमा त्यहीँ त्यहीँ छ तिनीहरूको, अन्त केही छैन। प्रायोजित ढङ्गले उठाइएको छ र तिनीहरूलाई अनि मधेसका मुद्दाका नाम दिइएको छ, आन्दोलनरत मधेसी पार्टीहरू भन्ने नाम दिइएको छ। तर जहाँ साँच्चै जनता आन्दोलनमा छ त्यसको चाहिँ चर्चालाई ओझेल पारिन्छ। लाखौँ जनता सडकमा उत्रिएका छन्, त्यसलाई व्यवस्था गरिन्छ। दुई चारजनाले सञ्चार माध्यममा गराउँछन्, त्यसलाई चाहिँ महत्त्व दिइन्छ। तर यो हामीले धेरै अभ्यासहरू गऱ्यौँ। नेपाली कङ्ग्रेसले विशेष आग्रह गर्यो, विशेष आग्रह कि यति गर्दाखेरि यो सबै टुङ्गिन्छ, यसमा सदाशयता छ। हामीले हेऱ्यौँ, ल त प्रस्तावमा यसलाई लैजाउँ छलफलमा। माओवादी र मधेसी मोर्चाले कुनै हालतमा मानेन। के भनेर मानेन भने अरू पनि चाहियो, अरू पनि चाहियो भनेर मानेन। हामीले उद्देश्य बुझ्यौँ त्यसको, त्यसबाट हामीले फर्कायौँ। एमाले र नेपाली कङ्ग्रेसले यसलाई अस्वीकार गर्यो। त्यति बेलै हामीले यो हुने रहेछ भनेर भन्यौँ। हामीले त्यसलाई हटायौँ त्यस प्रस्तावबाट र प्रदेश नम्बर 5 को पहाड र तराईको अलग अलग गर्ने कि भन्ने छलफलको जुन प्रस्ताव थियो त्यसलाई उद्देश्यहरू देखिसकेपछि हुँदैन भनेर हामीले अलग नगर्ने, पहाड र तराई मिसाउने भनेर भन्यौँ। अर्को कुरा के भने हामीहरू अब विकास निर्माणका कामहरूतिर अगाडि बढिरहेका छौँ। विकास निर्माणका कामहरूमा अगाडि बढेका छौँ र लगातार हामी विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाउनुपर्छ, हामीले बजेट तरिका, नयाँ गति, नयाँ नीतिका साथ हामीले अगाडि बढेका छौँ। मैले त्यसलाई अगाडि लान खोजेँ र अब देशमा यस्तो एउटा तरङ्ग आएको छ। यसभन्दा अघिल्लो सरकारले जुन विकासतर्फको एउटा तरङ्ग अगाडि सार्यो, त्यसले अब त्यसलाई कसैले पनि उपेक्षा गर्न सक्दैन। त्यो तरङ्ग त अगाडि बढ्यो बढ्यो। तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ, अघिल्लो सरकारको समयमा तपाईँहरूले इतिहासमा उल्लेख गर्न सक्ने यति धेरै कामहरू हामीले अगाडि बढाएका छौँ।
स्पष्ट ढङ्गले अगाडि बढाएका छौँ, जसले नेपाललाई दूरगामी रूपमा अगाडि बढाउन, विकास गर्न, समृद्धितर्फ लान मद्दत गर्छ। भूकम्पपछिको अवस्था, अर्कातिर असहिष्णु र गैर जिम्मेवार तरिकाले चलिरहेको प्रतिपक्ष, अर्कातिर तथाकथित मधेस आन्दोलनका नाउँमा उत्पात मचाइएको। म प्रधानमन्त्री हुँदा 47 जना मान्छे मारिसकेका थिए। नीति नै के थियो भने मान्छे मराउने, उत्पात मचाउने, भिडन्त गराउने, हिंसा गराउने, कोही मर्यो भने 50 लाख दिन्छौँ आऊ भनेर आह्वान गर्ने, त्यस प्रकारको उत्तेजनात्मक स्थिति। र त्यस्तो अवस्थामा हामीले सरकारको नेतृत्व गर्नु परेको थियो र त्यसले तर ती कुराहरूलाई साम्य पारेर हामीले एउटा नयाँ उत्साह, नयाँ आशाको स्थिति सिर्जना गऱ्यौँ, किनभने हामीले विकासका कामहरूलाई अगाडि बढायौँ। 5 महिनाभन्दा बढी समय नाग्दा नाकाबन्दी छैन, केही पनि छैन नि अहिले। त्यस्तो अवस्थामा एउटा प्रस्तावले नदुख्या टाउको डोरी बाँधेर दुखाउने भन्छ नि, टाउकामा डोरी बाँधेर दुखायो यो प्रस्तावबाट, केही पनि समस्या त थिएन। यति किस्मत अवस्थामा नाकाबन्दी छैन, आन्दोलन छैन, केही छैन, भूकम्पको कुरो पुरै पुरानो भइसक्यो, मान्छे प्लास्टिकमा बसेका छन्, त्यसको केही यताउता छैन, गर्न खोजेकालाई उहाँ हटाउने मात्रै छ। यो देशका लागि दुर्भाग्य हो। यो सरकार देशको ग्रहदशा बिग्रिएर बनेको सरकार, बन्नै नहुने सरकार, नालायक सरकार यो। अब बनाउनै हुँदैन थियो। यो लोकमान सिंहको नियुक्ति जस्तै हो, नियुक्ति नै बदल।